पत्रकार सम्मेलनलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। औपचारिक रूपमा अगाडि बढाउने क्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनुका लागि यस प्रतियोगिताका आयोजक धरान मेगा हिमालय कलेज स्कुलका अध्यक्ष कैलाश लिम्बुज्यूलाई सभाध्यक्षको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहण गरिदिनुको लागि सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि जसको हामी सम्झनामा सम्मानमा प्रतियोगिता आयोजना गरेका छौँ, दिवंगत रेवाहाङका बुबा एवं सामाजिक अभियन्ता रेवती रमन राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यूलाई अगाडि डाइसमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि अग्रज पत्रकार एवं पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष हर्ष सुब्बाज्यूलाई पनि म अगाडि डाइसमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। दाजु अगाडि। त्यसै गरी आसन ग्रहण गर्नुको लागि अग्रज पत्रकार भीमज्वाला राईज्यूलाई म अगाडि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेशका बास्केटबल टिमका टिम मेम्बर सुशान्त श्रेष्ठज्यूलाई पनि म स्वागत सम्मान गर्दछु। त्यसै गरी प्रदेश टिम महिला टिमका सदस्य आस्था राई र निवा चेम्जोङज्यूलाई पनि म स्वागत सम्मान गर्दछु। यस सँगसँगै उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै म आजको भर्खरै हामीमाझ राष्ट्रिय रेफ्री युगल लिम्बुज्यू पनि उपस्थित रहेको छ, म उहाँलाई पनि स्वागत सम्मान गर्दछु। र हामी सरस्वती अगाडि कार्यक्रमलाई बढाउन गइरहेको छौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज यस पत्रकार सम्मेलन आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि रेवाहाङका बुबा
मेगा रेवाहाङ तेस्रो मेमोरियल बास्केटबल प्रतियोगिताका संयोजक एवं बास्केटबल सुनसरीका सचिव विकास घैलाई, यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका मेगा कलेजका प्रिन्सिपल एवं यो कार्यक्रमको वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यू, वरिष्ठ पत्रकार भीमद्वारा राईज्यू, प्रदेशका सचिव पत्रकार महासङ्घ पत्रकार मित्रहरू, हामीले मेगा रेवाहाङ बास्केटबल प्रतियोगिता 2078 सालदेखि सुरु गर्दा आज तेस्रो संस्करणमा आइपुगेका छौँ। त्यसैले अब यो तेस्रो संस्करण पुस 1 गतेदेखि 5 गतेसम्म हामीले सम्पन्न गर्ने योजना बनाएका छौँ। त्यसैले यो कुरोलाई हामीले आम जनमानसमा लानको निमित्त र यहाँहरूले यो प्रतियोगितालाई सफल बनाउनको निमित्त, यहाँ जीवित राख्नको निमित्त यहाँहरू सबै हामी समाजका मान्छेहरू, बुद्धिजीवीहरूले संरक्षण गर्यौँ भने मात्रै वास्तवमा यस्तो कुरो रहन्छ र यसले समाजलाई अग्रगामी रूपमा अगाडि लान सक्छ। त्यति मात्रै होइन, विशेष गरेर खेल क्षेत्रलाई, बास्केटबल क्षेत्रलाई जुन ढङ्गले मुलुकमा हामीले अगाडि लानु छ, उजागर गर्नु छ, त्यसको निमित्त पनि यो आयोजनाले थोरै भए पनि टेवा पुग्नेछ भन्ने ध्येयले यो अक्षयकोष स्थापना गरिएको हो। यहाँलाई म यही कुरो जानकारी गराउन चाहन्छु। र हामीले दोस्रो संस्करण गरिरहँदाखेरि थोरै हामीले यसलाई पारदर्शी हिसाबले सञ्चालन गर्दा हामीले 1 लाख रुपियाँ योगदान गरेको छ। त्यसमा थप गरेर पहिला हामीले राखेको 2 लाख र अहिले थप हाम्रा चाहिँ उहाँहरूले सबै कुरो जानकारी गराउनुहुनेछ। र म मात्रै तपाईँहरूलाई स्वागत मन्तव्यको निमित्त मलाई जिम्मेवारी प्रदान गर्नुभएको हुनाले म पुनः एकपटक पत्रकार मित्रहरूलाई फेरि पनि र अन्य महानुभावहरूलाई फेरि पनि म अक्षय कोषदाता रेवाहाङको पिताको हिसाबले म सबैलाई स्वागत सम्मान गर्दै स्वागत स्वागत भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
प्रकाश पारिसक्नु भएको छ। भर्खरै हामीमाझ अनलाइन मिडिया सुनसरीका अध्यक्ष स्वर्णिम हाङ फोम्बुज्यू पनि यहाँ उपस्थित रहेको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी रेवाहाङका आमालाई पनि म अगाडि स्टेजमा बोलाउन चाहन्छु। उहाँ पर बसिराख्नु भएको छ, मैले अगाडि नै पनि बोलाएको थिएँ, यहाँ अगाडि आइदिन म अनुरोध गर्दछु। र अब भने हामी प्रेस विज्ञप्ति वाचनतर्फ लागिरहेका छौँ र यो प्रेस विज्ञप्ति हामी सञ्चारकर्मी महानुभावहरूलाई वितरण गर्न लागिरहेका छौँ। र प्रेस विज्ञप्ति वाचन गरिदिनुका लागि आज कार्यक्रमका सभाध्यक्ष आयोजक धरान मेगा हिमालयन कलेज स्कुलका अध्यक्ष कैलाश लिम्बूज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। आजको यस प्रेस मिटका कार्यक्रम सञ्चालक विकास राईज्यू र त्यसै गरी प्रदेश नम्बर 1 का बास्केटबल कोच पनि हुनुहुन्छ उहाँ। आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू र आजको यस हाम्रो कार्यक्रमको अहिले उद्घोष हामीले गरी पनि सकेका छौँ। रेवाहाङको सम्झनामा हाम्रो आज तेस्रो संस्करणको रूपमा हामी यहाँ आज प्रेस मिट गरिरहेका छौँ र आजको यस कार्यक्रममा पाल्नुभएका रेवाहाङका माता पिता रेवती रमण राईज्यू, त्यसै गरी माता सुजाता राईज्यू र नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यू र बास्केटबल सुनसरीका अध्यक्ष नारायण कलेजको नाम रोशन गरिरहनु भएको छ। आज यहाँसम्म आइपुग्न, यो उचाइसम्म आइपुग्न यहाँहरूको योगदान अतुलनीय छ र यो पनि म स्मरण गर्न चाहन्छु। र सँगसँगै धरान मेगा कलेजमा हाल सम्पन्न भइरहेको कक्षाहरू अन्तर्गत हाम्रो प्लस टूतर्फ साइन्स र म्यानेजमेन्टतर्फ प्योर म्यानेजमेन्ट र हाम्रो होटल म्यानेजमेन्ट र साइन्समा कम्प्युटर म्यानेजमेन्ट र बिबिएसतर्फ हाम्रो र ब्याचलरतर्फ बिबिएस कमर्सको कक्षाहरू पनि सञ्चालन भइरहेको म यहाँमा जानकारी गराउन चाहन्छु। र यो हाम्रो हाल यो हाम्रो संस्था जिरो भनेको नर्सरी टु ब्याचलरसम्म एउटै सङ्गठन एउटै छातामुनि चाहिँ यो क्लास कक्षाहरू सञ्चालन भइरहेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र पक्कै पनि यहाँहरूको साथ माया प्रेमले नै आज यो संस्था यहाँसम्म फुल्न सफल भएको छ र यहाँसम्म अगाडि बढ्न सफल भएको पनि म यहाँहरूको सहयोग, यहाँहरूको योगदानलाई यस संस्थाले सदा उच्च मूल्याङ्कन गरेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र अब म प्रेस विज्ञप्ति वाचनको निम्ति म अनुमति माग्दै म आफ्नो यो प्रेस विज्ञप्ति आजको प्रेस विज्ञप्ति वाचन गर्न म अगाडि गइरहेको छु। र मिति 2081 मङ्सिर 16 गते नमस्कार पत्रकार सम्मेलनमा उपस्थित।